होइन।
अर्काइभ।
9N1AXX हो।
लुम्बिनी र सगरमाथा भन्ने छ होइन, दुइटा होइन? सगरमाथा चाहिँ कहाँ छ त? इन्डियामै छ? इन्डियाको त आइसक्यो।
मेरो भ्रमण दलमा माननीय परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत सहभागी हुनुहुन्थ्यो। यसैगरी भ्रमण दलमा माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रमेश, व्यापारिक समुदाय र सञ्चार माध्यमका साथीहरू रहनु भएको यहाँहरूलाई जानकारी नै छ। भ्रमण दलमा संलग्न सञ्चारकर्मी मित्रहरूबाट नियमित समाचार सम्प्रेषण भइरहेको हुँदा यहाँहरू भ्रमणका सम्बन्धमा सुसूचित नै हुनुहुन्छ भन्ने मेरो विश्वास छ। भारतका महामहिम राष्ट्रपति श्री प्रणब मुखर्जीको आतिथ्यमा हामी नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा राजकीय पाहुनाका रूपमा बस्यौं। राष्ट्रपति भवनको प्राङ्गणमा आयोजित औपचारिक स्वागत समारोहमा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीले मेरो स्वागत गर्नुभयो। भ्रमणमा जानु अघि सम्मानित व्यवस्थापिका संसदमा मैले अवगत गराए अनुसार यस भ्रमणमा हाम्रो प्राथमिकता धेरै विषयहरूको उठान गर्नुभन्दा असल नियतका साथ नेपाल भारतका बीच विश्वासको वातावरण निर्माण गर्ने र नेपालको हित हुने गरी यस हाल चालू रहेका सीमापार रेलवे एकीकृत चेकपोस्ट तथा हुलाकी सडक जस्ता महत्त्वपूर्ण परियोजनाहरूको प्रगतिको नियमित समीक्षा गरी समयबद्ध रूपमा पूरा गर्नका लागि ठोस उपायहरू अपनाउनुका साथै शीघ्र कार्य सम्पन्न गर्न हामी सहमत भयौं। यी लगायत नेपाल भारत सम्बन्धका सम्पूर्ण विषयहरूमा समीक्षा र पुनरावलोकन गर्न र आगामी दिनमा चाल्नुपर्ने कदमका बारेमा निर्णय दिन परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक यही सन् 2016 गर्ने सहमति पनि भयो। भारतले हुलाकी राजमार्गको दोस्रो चरण बुटोल जोड्ने सीमापार ट्रान्समिसन लाइन र हेटौँडा तथा धल्केबरमा विद्युतीय सब स्टेशनको निर्माण एवं कास्कीमा पोलिटेक्निक निर्माणका नयाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। यसका साथै भूकम्प पश्चातको पुनर्निर्माणका लागि भारत सरकारले घोषणा गरेको सहुलियतपूर्ण ऋण उपयोग सम्बन्धी सम्झौता, विगतमा घोषित सहुलियतपूर्ण ऋणको संशोधित सम्झौता र भारत सरकारको सहयोगमा निर्माण हुने हुलाकी सडक पहिलो चरण निर्माणका लागि परामर्शदाता नियुक्ति सम्बन्धी सम्झौताहरूमा हस्ताक्षर भई आदान प्रदान पनि भयो। जलविद्युत दुई देशको साझेदारीको प्रमुख क्षेत्र हुनुपर्ने कुरामा जोड दिँदै यस क्षेत्रमा लगानी तथा सहयोगको अभिवृद्धिका लागि सन् 2014 सम्पन्न नेपाल भारत ऊर्जा व्यापार सम्झौता PTA लाई आवश्यक उपायहरू अवलम्बन गर्दै कार्यान्वयनमा लैजान दुवै पक्ष सहमत भएका छन्। यस सम्बन्धमा शीघ्र प्रगति हुने अपेक्षा गरिएको छ। पञ्चेश्वर बहुउद्देशीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR लाई अध्ययन गरी अन्तिम रूप दिन दुवै पक्षबीच सहमति भएको छ। भारतले हामीलाई भूकम्प पश्चातको पुनर्निर्माणका लागि उदारतापूर्वक प्रदान गरेको सहयोगलाई प्रभावकारी रूपमा उपयोग गर्ने सहमति भएको छ। नेपाल र भारतका बीच सुरक्षा सम्बन्धी समान चासोका विषयहरू रहेको सन्दर्भमा दुवै पक्षका सुरक्षा निकायका बीच सहयोग तथा समन्वयको विस्तार गरी अवाञ्छित तत्त्वबाट खुला सिमानाको दुरुपयोग हुन नदिने बारेमा कुराकानी भएको छ। दुवै मुलुक व्यापार तथा पारवाहन व्यवस्था सहज र सुदृढ गर्नका निम्ति थप उपायहरू अपनाउन सहमत भएका छन्। साथै भारतसँगको नेपालको बढ्दो व्यापार घाटा कम गर्न नेपालको निर्यात बढाउने उपायका बारेमा पनि छलफल भयो। नेपालको औद्योगिकरण तथा व्यापार विस्तारमा भारतको सार्वजनिक तथा निजी क्षेत्रको सहभागिताका लागि समेत जोड दिँदै दुवै मुलुकका निजी क्षेत्रको सहकार्यलाई प्राथमिकता दिने सम्बन्धमा पनि छलफल भयो। हाम्रा बीच छलफल भएका महत्त्वपूर्ण विषय तथा सहमतिलाई संयुक्त पत्रकार सम्मेलन मार्फत म र भारतका महामहिम प्रधानमन्त्रीले सार्वजनिक गरि नै सकेका छौँ। साथै भ्रमण सम्बन्धी संयुक्त विज्ञप्ति पनि जारी भइसकेको छ। भारतका महामहिम राष्ट्रपतिसँग भएको द्विपक्षीय भेटघाटमा उहाँ र मेरो बीच नेपाल भारत सम्बन्धका विषयमा विविध विषयमा विचारको आदान प्रदान हुनुका साथै उहाँले निकट भविष्यमा गर्नुहुने नेपालको राजकीय भ्रमणका बारेमा पनि कुरा भयो। नयाँ दिल्लीमा रहँदा मसँग भारतका विदेश मन्त्री श्रीमती सुषमा स्वराज, गृहमन्त्री श्री राजनाथ सिंह, अर्थमन्त्री श्री अरुण जेटली तथा ऊर्जा राज्य मन्त्री श्री पीयूष गोयलले भेटघाट गर्नुभयो। उहाँहरूसँग समग्र सम्बन्ध एवं विषय सामाजिक विकास तथा पूर्वाधार निर्माण सम्बन्धी सम्झौता एवं सहमति लगायत चालु परियोजनाहरूको सफल कार्यान्वयन गर्न एवं सहयोगका नयाँ क्षेत्रहरूको पहिचान गर्नेतर्फ यस भ्रमणले महत्त्वपूर्ण योगदान पुर्याएको मैले महसुस गरेको छु। समग्रमा यस भ्रमणबाट नेपाल र भारतका बीच सदियौंदेखि रहँदै आएको घनिष्ठ मैत्रीपूर्ण एवं बहुआयामिक सम्बन्धलाई थप सुदृढ गर्न मद्दत पुगेको मेरो योगदानको लागि संयुक्त राष्ट्रसङ्घको स्थायी समितिको कुरा 2004 सालदेखि नै, सन् 2004 देखि नै भारतलाई नेपालले समर्थन गर्दै आएको कुरा हो। त्यहाँ नयाँ भयो कि भन्ने जो यहाँ प्रश्न उठेको रहेछ त्यो बिल्कुल नयाँ होइन। सहमति भएका विषयहरूमा मिलेर जाने स्पिरिट भने पक्कै पनि हो। अर्को कुरा तपाईँले चाहिँ के भन्नुभयो अर्को? ए, त्यो चाहिँ जोइन्ट मोनिटरिङ गर्ने भनेकै हो। पार्ने कुनै पनि ठाउँ छैन। भारतसँगको सम्बन्धका नेपालका आफ्नै आयामहरू छन्, चीनसँगको सम्बन्धका आफ्नै आयामहरू छन्। ती आयामहरूको हाम्रो परिचालनले सन्तुलित हाम्रो छिमेकीसँगको नीतिमा कुनै पनि असर पर्दैन, फाइदा हुन्छ भनेर नै राखियो। किनभने संविधान हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो सबैलाई थाहा भएकै कुरा हो, यो विश्वव्यापी रूपमा सार्वजनिक भएकै कुरा हो कि हामी संविधान कार्यान्वयन गर्नको निम्ति सकेसम्म सहमति मिलाएर कार्यान्वयनतिर जान्छौँ। त्यो सहमति जुटाएर कार्यान्वयन जाने प्रक्रियालाई भारतले स्वागत र समर्थन गर्नु राम्रो कुरा हो, नराम्रो कुरा होइन। यसलाई हामी साह्रै चाहिँ गलत अर्थ लगाउने किसिमले जान खोज्नु बिल्कुल उचित छैन। यसले वातावरण सकारात्मक बनाउने दिशातिर।